एक क्लासदेखि हो।
हजुर।
के खान्छौ त तिमीले? के भात खान्छौ कि रोटी खान्छौ कि
मैले ढिँडो खान्छु, लिटो लिटो खान्छु।
ढिँडो लिटो खान्छौ?
हजुर।
हो।
हजुर।
अहिले बोल्न गाह्रो, बाँच्न चाहन्छु भन्छ होइन?
हजुर, बाँच्ने आशा छ उसलाई।
बाँच्ने आशा
हजुर, आशा छ। अनि पिजी अस्पतालमा धेरै उपचार गर्यो, अपरेसन गऱ्यो भने निको भयो सर। अनि निको भएपछि अब घरमा ल्याउने क्रममा फेरि फोकाहरू आएपछि त्यही पनि अब लगेर जा, दबाई पनि लगेर जा भनेर डाक्टरले भनिदिनु भयो। अस्पताल लैजानुहोस्, मलाई उपचार गर्नुहोस्, म बाँच्न चाहन्छु, म यस्तो भए अब उसमा दाइ भाइ दिदी बहिनीहरूसँग खेल्न पाए हुन्थ्यो। अब र अनन्तसम्म रहनको लागि आमा बाउसँग पनि खेल्न पाए हुन्थ्यो भन्ने उसलाई आशा छ सर।
त्यस्तो बनाएको छ नानीले। कहिले कहिले त्यस्तो घाँटी लाग्ने कुरा त्यस्तो गरेको छ कि छैन?
हजुर, भन्छ सर, यस्तै भनिरहन्छ, बेला बेलामा भन्ने रुने गर्छ।
जानको निम्ति मैले त्यो खालको पहल कदमी गर्नको निम्ति यहाँका अभिभावकसँग म दिन आजभोलि जब म यी नानीसँग चाहिँ सम्पर्कमा रहेँ र दैनिक रूपमा चाहिँ म यहाँ आएर चाहिँ अभिभावकसँग भेटघाट गरिरहेको।
सो अध्यक्षज्यू तपाईँसँग, किनभने तपाईँ मुख्य सरकारवाला त तपाईँ हो होइन, त्यसले गर्दा तपाईँको मोबाइल नम्बर दिनुहोस् न हामीलाई चाहिँ, यो भिडियोमै भनिदिनुहोस्, किन भन्दाखेरि डाइरेक्ट तपाईँ हामी। दर्शकवृन्द नमस्कार, हामी होलेरी अर्थात् रुम्टीगढी गाउँपालिका वडा नम्बर 5 जसपुर भन्ने स्थानबाट बोलिरहेका छौँ। तपाईँले यो नानीको भयानक अवस्था देखिसक्नु भएको छ। म धेरै वर्णन गर्न सक्दिनँ। अपराधी को हो? हामी अपराधी हौँ। नेपालको स्वास्थ्य क्षेत्र अपराधी हो। यस्तो हुँदासम्म किन फाइन्ड आउट हुन सकेन? हामीले लज्जाबोध गर्नुपर्ने बेला आएको छ। सिस्टम के हो? सिस्टम के हो? What is the system? Bloody system. र त्यही सिस्टमको कारणले गर्दाखेरि आज यो 14 वर्षीय नानी बाँच्न चाहन्छ, तर अवस्था हेर्नुहोस् कस्तो भयानक छ। नानु, तिम्रो नाम के हो?
मेरो नाम गोवली खाली।
हो। अनि तिमीलाई दुख्छ कि दुख्दैन?
दुख्छ।
धेरै दुख्छ?
दुख्छ अहिले। औषधि छुट्याएको छ, त्यो भएर दुख्छ।
कहिलेदेखि भएको यस्तो तिमीलाई थाहा छ?
सानैदेखि।
हो।
हजुर।
तिम्रो आँखा पनि छैन हो?
हजुर।
पहिला आँखा देख्थ्यौ, अहिले देख्दैनौ? नाकबाट सुँघ्न सक्छौ कि सक्दैनौ?
अलिअलि सुन्छु।
खाना खान सक्छौ? कसैले उपचार गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
लाग्छ।
केही भन्छौ त? तिमीलाई सहयोग गर्ने मान्छेलाई केही भन्छौ? के भन्छौ भन त?
उसले सहयोग गरिदिनु होला, बाँच्न चाहन्छु भन्ने छ।
तिमी बाँच्न चाहन्छौ हो?
हजुर।
कति वर्ष भयो अहिले?
14 वर्ष।
14 वर्ष। कति क्लासमा पढ्दा पढ्दै तिमी स्कुल जान छोड्यौ भन त?
एक क्लासमा।
एक क्लासदेखि हो?
हजुर।
के खान्छौ त तिमीले? के भात खान्छौ कि रोटी खान्छौ कि
मैले ढिँडो खान्छु, लिटो लिटो खान्छु।
ढिँडो लिटो खान्छौ?
हजुर।
हो।
हजुर।
अहिले बोल्न गाह्रो भएको छ कि छैन? फुकिदिनुहोस् त त्यो माखा बस्यो।
बोल्न गाह्रो छ।
बोल्न गाह्रो भएको छ?
हजुर।
अब हामीसँग कुरा गर्छौ कि गर्दैनौ?
गर्छु।
हो। बुवा मम्मीले उपचार गर्न लग्नु भयो कि नै पहिला?
लग्नु
अनि डाक्टरले के भन्नुभयो त?
हुन्न भन्ने।
हुन्न भन्छन्?
हजुर।
हो।
हजुर।
ओहो, केही भन्नु छ नानी तिमीलाई अरू? छैन नि। नानु तपाईँको छोरी हो?
हजुर, मेरो छोरी हो सर,
कुन सन्तान हो? जेठो, माइलो, साइलो?
माइलो।
माइलो हो।
हजुर, माइलो।
कति वर्ष भयो नानी अहिले?
नानी अहिले 14 वर्ष भयो।
14 वर्ष भयो। अनि यस्तो अवस्था हुँदासम्म तपाईँहरूले के हेर्नुभयो त?
नै सर, हामीले उपचार गरिरहेको हो, पहिला पनि नेपालमा गरिरहेको उपचार। अनि पछि अब अलि च्याप्दै गयो, च्याप्दै गएपछि हामीले थोडा थोडा आर्थिकहरू बोकेर फेरि उहाँ इन्डियाको चण्डीगढमा लगेर बच्चालाई उपचार गर्यो। उपचार गरेपछि अपरेसन गरिदिनु भयो डाक्टरहरूले, निको भयो सर। अनि निको भइसकेपछि अब घरमा आउने क्रममा बच्चा चाहिँ अलिक बाहिर गएर खेलिदियो, घाममा नदेखाउने भनेर डाक्टरले भन्नुभएको रहेछ।
खासमा रोग के भएको थियो?
रोग चाहिँ सर अब केही पनि देखिएन, रोग चाहिँ केही पनि छैन भनेर डाक्टरले भनिदिनु भयो।
कति वर्षको उमेरदेखि नानुलाई चाहिँ अलिकति सङ्केत जस्तो हुन्छ नि, के भएको थियो पहिला चाहिँ? पहिला चाहिँ के भएको थियो? सुरुमा त एकैचोटि यस्तो त भएन।
81 होइन सर, 81 यो बच्चालाई चाहिँ मुखमा बिबिरा आयो, अनि रुने, रात दिन रुने, त्यही अनि चिलाउने कनाउने गर्यो। जन्मेको 8 महिनादेखि हो, अनि एलर्जी हो भनेर डाक्टरहरूले भनिदिनु भयो। अनि अस्पताल गर्दाखेरि पनि भएन, यहाँ भएन, नेपालमा नभएपछि चण्डीगढ हामीले पुऱ्यायो।
ए अनि त्यस पछाडि यस्तो यो भनौँ न के अवस्था भन्ने, यसलाई चाहिँ केही शब्द पनि मसँग छैन होइन। अब यस्तो भयानक अवस्था छ क्या नानुको अहिले होइन।
हजुर
छोरी हो, नानु हो, बाँच्न चाहन्छु भन्छ होइन, बाँच्ने
हजुर, बाँच्ने आशा छ उसलाई। हजुर आशा छ। अनि पिजी अस्पतालमा धेरै उपचार गर्यो, अपरेसन गऱ्यो भने निको भयो सर। अनि निको भएपछि अब घरमा ल्याउने क्रममा फेरि फोकाहरू आएपछि त्यही पनि अब लगेर जा, दबाई पनि लगेर जा भनेर डाक्टरले भनिदिनु भयो। भनेर घरमा आउनुभयो। अब औषधि खाइरहेछ, निको हुन्छ भन्ने भयो। औषधि खुवाइरह्यौँ, खुवाइरहेपछि झनै झनै बढ्न थाल्यो सर। अनि फेरि हजुर गरेन।
भनेपछि औषधिले काम गरेन भनौँ। यो कति मतलब यस्तो अवस्था चाहिँ ठ्याक्कै कहिले देखियो, कति महिना भयो यस्तो भयानक अवस्था चाहिँ?
यस्तो भएको त्यो पोहोरदेखि नै अलिक धेरै च्याप्यो सर, धेरै
एक वर्ष अगाडिदेखि च्याप्दाखेरि तपाईँहरूले अस्पताल लग्नु भएन, मरे मरोस् भन्न खोज्नु भयो कि?
भनेनौँ सर। फेरि पनि चण्डीगढ नै पुऱ्यायौँ हामीले।
ए
फेरि चण्डीगढ पुऱ्याउँदाखेरि डाक्टरहरूले अब हुन्छ हुन्छ भन्ने, हुन्छ हुन्छ भन्ने, त्यति अब केयर गरिदिनु भएन। अनि
अहिले के के छ नानुको? आँखा देख्ने छ कि छैन? नाक अब भिडियोमै देखिन्छ, तर तपाईँहरूले पनि भनिदिनुहोस् न, जस्तो आँखा देख्न सक्ने, किनभने तपाईँ त आमा हो होइन।
हजुर हजुर हजुर, आँखा दुइटै थिए सर।
पहिला आँखा थियो, आँखा खस्यो
हजुर आँखाहरू अब त्यो मासुहरूले जेल्दै जेल्दै गयो, घाउहरू पनि बढ्दै गयो।
भनेपछि एक वर्ष भयो यस्तो हुन लाग्यो।
हजुर भइगयो। अनि फेरि
अनि आर्थिक अवस्था चाहिँ कस्तो छ त तपाईँहरूको? कति कति जति खर्च गर्नुभयो नानीलाई उपचारको लागि?
हाम्रो धेरै भएको सर, हामीले त 8 महिनादेखि उपचार गर्दै आएको, अहिले चाहिँ 14 वर्ष भयो। हामीले गर्न त उपचार गरिराखेको छ, तर औषधिले काम गरेको थिएन।
अब उपचार गर्न सक्ने अवस्था छ कि छैन त तपाईँहरूको?
हजुर अब बारीहरू चाहिँ अब लोनमा छन् सर। अब उसको उपचारको लागि नै हामीले लोनमा जग्गा राखेको छ, उपचार गरिराखेको छ। अहिले पनि अब फेरि अब औषधि मगाउने, हाम्रो मिडियासँग औषधि मगाउने अब कुराहरू भइराखेको थिए। अनि फेरि
यस्तो तपाईँको श्रीमान कहाँ हुनुहुन्छ अहिले?
श्रीमानी फर्निचरमा काम गर्नुहुन्छ। हजुर मसँग 4 रोपनी जग्गा छ सर।
फर्निचरमा काम गर्नुहुन्छ। कति छ जग्गा तपाईँहरूसँग? 4 रोपनी त्यति मात्रै हो?
हजुर त्यति मात्रै हो।
ऋण छ कि छैन?
ऋण छ सर, अझै 4 लाख जति हाम्रो ऋण छ।
कति छ ऋण छ?
हजुर
अनि यो स्थानीय सरकारहरूलाई भन्नु भएन, वडा अध्यक्षलाई, यसै गरी चाहिँ गाउँपालिकाको अध्यक्षलाई, तपाईँले यसरी किन लुकाएर राखिदिनु भयो त भन्नुहोस् त?
हजुर हामी चाहिँ अब त्यही अब अस्पताल अस्पताल बाहिर बाहिर हिँड्ने सर। अब उहाँलाई पनि हामीले त्यति मौका दिन सकेनौँ, भन्न सकेनौँ। अनि अस्पतालै अस्पतालै गरिरह्यौँ सर। अनि त्यसपछि अहिले फेरि काठमाडौँ गएर अलि धेरै च्याप्न लाग्यो, ट्युमरहरू धेरै बढ्न लागे। त्यसपछि फेरि काठमाडौँ गएर अब औषधि ल्याएपछि त्यो ट्युमरहरू सबै गयो सर, अगाडिको सबै ह्वात्तै गयो, ह्वात्तै गएछ। अब यो गइसक्यो, गइसकेपछि अब चैतको महिना लगेर चाहिँ सर्जरी गर्ने भनेर डाक्टरले भनिदिनु भयो। अनि फ्याट्टै लकडाउन भयो सर, त्यो लग्न सकेनौँ हामी, लग्न सकेन।
त्यही लकडाउनको कारणले लग्न सक्नु भएन। अब कोही दाताहरूले अथवा चाहिँ गाउँपालिकाले अब जग्गा जमिन आफ्नै पनि राखेर बेचेर चाहिँ नानुको उपचार गर्ने मन छ कि छैन?
हजुर मन छ सर। हामी जग्गा बिकेसम्म नि, गराक लाएसम्म नि हामीले जग्गा बेचेर नै यसलाई उपचार गर्ने, सर्जरी गर्ने हाम्रो कुराहरू चाहिँ अब गोमा नेपाली हो सर।
यो नानुको नाम चाहिँ के हो? गोमा नेपाली। तपाईँ दलित समुदायबाट हुनुहुन्छ हो?
हजुर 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 हजुर
नेपाली भन्नाले तपाईँ परियारतिर पर्नुभयो कि अथवा चाहिँ सार्कीतिर पर्नुभयो?
सार्कीतिर पर्छ सर।
किनभने सार्की समुदायको पनि सङ्गठन छ होइन, संस्थाहरू छन्, त्यहाँतिर पनि पुग्नु होला भन्नलाई हो होइन।
हजुर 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 हजुर
अब तपाईँलाई के भन्नु छ हाम्रो मिडिया मार्फत?
हजुर अब सहयोग अलिअलि हामीलाई सहयोग चाहिएसम्म अब बच्चालाई ठाउँमा पुर्याउन सकिन्छ भन्ने आशा छ सर।
सहयोग कसैले गर्यो भने सहयोग लिन सक्नुहुन्छ होइन?
हजुर कसैले गरेपछि हामीले लिन चाहन्छौँ भन्ने आशा छ हामीलाई।
केही सहयोग आएको छ कि छैन?
हजुर हिजोदेखि अब दाईहरू पनि आउनुभयो, हिजोदेखि आइराखेको छ।
सहयोग आइरहेको छ।
हजुर हजुर, बाँच्न चाहन्छु, उसलाई बाँच्ने धेरै आशा छ।
नानुले बाँच्न चाहन्छु भनेको छ।
अब आर्थिक
अघि पछि कुरा गर्दाखेरि के भन्छ नानुले?
मलाई चाहिँ अब अस्पताल लैजानुहोस्, मलाई उपचार गर्नुहोस्, म बाँच्न चाहन्छु, म यस्तो भए अब उसमा दाइ भाइ दिदी बहिनीहरूसँग खेल्न पाए हुन्थ्यो। अब र अनन्तसम्म रहनको लागि आमा बाउसँग पनि खेल्न पाए हुन्थ्यो भन्ने उसलाई आशा छ सर।
त्यस्तो भनेको छ नानीले? कहिलेकाहीँ त्यस्तो घाँटी लाग्ने कुरा त्यस्तो गरेको छ कि छैन?
हजुर, भन्छ सर, यस्तै भनिरहन्छ, बेला बेलामा भन्ने रुने गर्छ। अनि अहिले पनि अब औषधि सिद्धियो सर, अहिले भर्खरै सकिया हो भन्नाले अब 10-15 दिन अघि चाहिँ सकिया छ यसको दबाई।
आजै सकियो?
अनि हामीहरूसँग अलिअलि आर्थिक अब खोजेर चाहिँ लग्ने भनेर हामीले चाहिँ अब घरमा सरसल्लाहहरू गरिराखेको हो।
कहिलेसम्म लग्नुहुन्छ त अस्पताल?
अब आर्थिकहरू जुटे अनुसार अब भोलि भरेदेखि नै हामी अब काठमाडौँ जाने तयारी अवस्थामा छौँ सर।
तयारी अवस्थामा हुनुहुन्छ। तपाईँको काठमाडौँको यात्रा सफल होस्।
हजुर
हाम्रो मिडिया मार्फत पनि यो नानीको अवस्था देखेर चाहिँ सहयोग गर्न चाहनुभयो भने तपाईँले आफ्नो मोबाइल नम्बर सर र भन्न सक्नुहुन्छ? भन्नुहोस् त।
हजुर, भन्नुहोस् सर। मेरो मोबाइल नम्बर 9847961291 हो सर।
यो नम्बरमा तपाईँलाई डाइरेक्ट फोन गऱ्यो भने फोन उठाउनुहुन्छ है?
उठाउँछु सर।
खाता छ कि छैन ब्याङ्कमा?
मेरो खाता छैन, श्रीमानको छ सर।
श्रीमानको खाता नम्बर देखाउन सक्नुहुन्छ त हामीलाई? हामीले पनि भिडियोमा राखिदिन्थ्यौँ नि त।
हजुर, खाता छ, यहाँ कता राख्नु भएको छ म खोज्नुपर्छ सर त्यो।
ओके, त्यो कसैले हामीलाई नै सम्पर्क गरेर हामी मार्फत तपाईँहरूलाई चाहिँ दिने भन्यो भने हामीले लिन सक्छौँ त त्यो रकम? जस्तो खाता नम्बर अब तपाईँको श्रीमान हुनुहुन्छ हुनुहुन्न, कति बेला आउने हो होइन, हामीलाई कसैले फोन गरेर ल साथीहरू त्यहाँसम्म चाहिँ यो रकम पुऱ्याइदिनुहोस् अथवा चाहिँ हामीले फोन नम्बर दिनुहोस् भन्ने आयो भने हामीले पनि भूमिका खेल्दा हुन्छ, हुन्छ नि?
हजुर हजुर हजुर, हुन्छ सर, हुन्छ।
हस्, धन्यवाद हजुरलाई।
सोध्छु एकदम कस्तो छ, अब ठिकै छ भन्ने, अब ठिकै छ भने ठिकै छ हो कि बाहिर नल्याउँ भित्र राख्ने, अब त्यो खालको चाहिँ भइसकेपछि यो सामाजिक सुरक्षा भत्ताको चाहिँ व्यवस्था गरेर नेपाल सरकारले दिने सेवा सुविधा अनि यहीँ घरै आएर सिफारिस म यहीँ दिन्छु, वडामा जानु परेन हो कि होइन, सब सरकारी यहीँबाट सिफारिस ठिक छ, डक्टरमा चाहिँ लगौँ, नभए डक्टरलाई पनि अब यहाँ ल्याउन नपर्ने बच्चालाई त्यो वातावरण सिर्जना गरौँ भने पछि चाहिँ म यो हेर्नुहोस् त अनुहार भने हेर्दाखेरि त मलाई भित्रै मनबाट यस्तो भयो कि अब केही न केही गर्न पर्छ हो कि यस्तो हुँदासम्म कमसेकम हामीहरू त सोद्धाखेरि अब भित्र चाहिँ ठिकै हुँदै भएको छ औषधि खाँदाखेरि भन्ने खालको कुरो मात्रै भयो। पछि मैले चाहिँ होइन त्यसो रहेनछ भनेर फेरि हाम्रो गाउँपालिका अध्यक्षलाई तुरुन्तै चाहिँ हेर्नुहोस् हाम्रो दायित्व सरकारको दायित्व पुग्नुपर्छ उहाँलाई चाहिँ ल्याएँ। त्यस पछाडि लगभग 2 दिन पछाडि चाहिँ हाम्रो एउटा मिडियाकर्मी चाहिँ यो रोल्पा अनलाइन चाहिँ सञ्चालन गर्नुहुन्छ कि यो वीरेन्द्र गुरुजी मगर उहाँ, अर्को यो मनोज प्रधान उहाँहरूलाई पनि लिएर चाहिँ यहाँ चाहिँ त्यो चाहिँ अब यो चाहिँ वरपर सहयोगीदाताहरूले कसरी गर्न सक्नुहुन्छ भने हो कि होइन, हामी चाहिँ गरौँ भन्ने खालको कुरा चाहिँ
गर्छन् दाइ, गर्छन्। तपाईँहरूको फेरि सबैको आश पनि नगरौँ, वेट नगरौँ।
त्यहाँबाट त्यो चाहिँ गरेपछि हिजो चाहिँ औषधि उपचार गर्न लाग्ने भएपछि म सहयोग गर्छु पोखराबाट भन्ने खालको कुरा गरेँ। एकजना भाइले चाहिँ भन्नुभयो होइन ठिकै छ म यहाँ पुगिजाने गरेँ। हेलो,
प्रश्न उठ्ने
म यहाँ होलेर जाने भने यहाँ सेक्युरिटी चाहिँ आएको त्यो
झिक्नुहोस् त, झिक्नुहोस् त।
होइन केही कुरो बढिएको छैन, अध्यक्ष यो काठमाडौँ जानु भएको छैन त।
अलिक सोच गराउने।
कोसँग? ए ठिकै छ, ठिक। साइली भिनाजुले, साइली भिनाजु त साइली भिनाजु हुन्छ।
दर्शकवृन्द नमस्कार, हामी होलेरी अर्थात् रुम्टीगढी गाउँपालिका वडा नम्बर 5 जसपुर भन्ने स्थानबाट बोलिरहेका छौँ। तपाईँले यो नानीको भयानक अवस्था देखिसक्नु भएको छ। म धेरै वर्णन गर्न सक्दिनँ। अपराधी को हो? तपाईँ हामी अपराधी हौँ। नेपालको स्वास्थ्य क्षेत्र अपराधी हो। यस्तो हुँदासम्म किन फाइन्ड आउट हुन सकेन? तपाईँ हामीले लज्जाबोध गर्नुपर्ने बेला आएको छ। सिस्टम के हो? सिस्टम के हो? What is the system? Bloody system. र त्यही सिस्टमको कारणले गर्दाखेरि आज यो 14 वर्षीय नानी बाँच्न चाहन्छ, तर अवस्था हेर्नुहोस् कस्तो भयानक छ। हामीसँग वडा अध्यक्ष हुनुहुन्छ। नमस्कार।
नमस्कार, धन्यवाद।
कति नम्बर वडाको तपाईँ वडा अध्यक्ष हो?
म रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष।
वडा अध्यक्ष हुनुहुन्छ। तपाईँ एउटा सामाजिक जिम्मेवारी बोध गर्दै यति बेला करिब करिब 10:30 बजेको छ। तपाईँ यो घर परिवारमा हुनुहुन्छ, पीडित परिवारमा हुनुहुन्छ, किन आउनु भएको तपाईँ यहाँ?
म यहाँ नानीकै जुन गोमा नेपाली जुन बिरामी भएर एकदम यो भावविह्वल भएको छ यो परिवार पनि, र म पनि यो यिनको अवस्था देखेपछि जब म यिनको अनुहार चाहिँ हेरेँ, एउटा नेपाल सरकारले दिने सामाजिक सुरक्षाको एउटा भत्ताको लागि चाहिँ म यहीँ सिफारिस दिन आएको थिएँ। जब उनको अनुहार हेरिसकेपछि मलाई चाहिँ भित्रैबाट भावविह्वल भएर मैले चाहिँ केही गर्नुपर्छ, यी नानीको लागि बचाउ अभियानको नाम चाहिँ सुरुवात गर्नुपर्छ भन्ने धेरै चाहिँ म आएको थिएँ। र अहिले पनि म त्यही कामले हिजो पनि आएँ, अहिले पनि यहाँ आएर एकछिन पसेर ल कतिपय सहयोग चाहिँ आउँदैछ है, नानीलाई काठमाडौँ लग्नको लागि उपचार गर्नको लागि चाहिँ तयारी हुनुपर्छ भन्ने
तपाईँले के देख्नुहुन्छ? जस्तो नानुको सेन्स अहिलेसम्म सेन्सले चाहिँ काम गरिरहेको छ, जस्तो थोरै भए पनि ऊ बोल्न सक्यो हामीसँग, होइन? हामीलाई माफ गर्नुहोला, नानुले के भन्छ त भनेर मात्रै हामीले उसलाई दुःख दिएको। हामीले चाहिँ कुनै हामीले टिआरपी पाउनलाई हाम्रो यो भिडियो चाहिँ धेरैजनाले हेरेर चाहिँ पैसा कमाउने हाम्रो उद्देश्य होइन। एटलिस्ट नानीले बाँच्न चाहन्छु भन्छ, हेर्नुहोस् त।
हो। नानीले बाँच्न चाहन्छु भनेदेखि नै म चाहिँ त्यो एकदम गम्भीर भएर मैले चाहिँ यी नानीलाई चाहिँ बचाउनुपर्छ भन्ने सोचले मैले यहाँका अभिभावकहरूसँग, यी नानीको बुबा पलबहादुर नेपाली र विष्णु नेपाली आमासँग पनि यो खालको कुराकानी गरेर मैले यहाँ स्थानीय तहका सरकारका प्रमुख अध्यक्षज्यूलाई पनि यहाँ लिएर चाहिँ देखाएर हाम्रो स्थानीय
यस्तो अध्यक्षज्यू अलि ढिला भएन र भने यो कुरा त तपाईँहरूले अलि पहिला पनि त थाहा पाउनु पर्ने हो नि। अब यो लास्ट अवस्थामा थाहा पाएर के हुन्छ र?
होइन, यो हामीले थाहा पाइरहेको कुरा हो। म पनि यहीँ नजिकैको हो र छिमेकी हुँदाखेरि यहाँ उपचार भएर हामीले अभिभावकसँग सोध्दै गर्दा पहिला यो नानीको अहिले जुन चाहिँ यो लकडाउनभित्र चाहिँ भयावहको रूप चाहिँ देखा पर्यो, योभन्दा अगाडि चाहिँ उहाँहरूले इन्डियाको पन्जाबको चाहिँ यो नेहरू हस्पिटलमा उपचार गर्न लग्नुभयो दुई दुई पटक। त्यस पछाडि अहिले पछाडि आएर फेरि यहाँहरूले विकल्प प्राइभेट लिमिटेड ललितपुरमा पनि उपचार गराउन लग्नुभयो। त्यहाँबाट आइसकेपछि मैले प्रत्येक उसमा चाहिँ भेटमा चाहिँ सोध्थेँ नानीलाई कस्तो छ भन्दाखेरि होइन ठिकै छ, सुधार हुन लाग्छ भने, र यो बाहिर घाममा चाहिँ नदेखाउने नानीलाई भनेको हुँदाखेरि उहाँहरूले बाहिर नल्याउने र त्यो खालको चाहिँ अवस्था हुँदाखेरि मैले पहिला पनि त्यो विकल्पमा जाँदाखेरि यो विकल्प उसले चाहिँ एउटा सिफारिस ल्याउनुहोस्, हामी छुट गर्छौँ भनेर मैले त्यो सिफारिस पनि दिएको थिएँ र त्यहाँ चाहिँ केही छुट चाहिँ पाएर पनि उपचार गर्नुभयो। जब चाहिँ यहाँ आइसकेपछि यो नानीको भयावह स्थिति चाहिँ जब चाहिँ मैले चाहिँ गरेर अभिभावकसँग कस्तो छ भन्दाखेरि अहिले चाहिँ अलिकति छ, त्यसो भएपछि हामीले यो सरकारले दिने चाहिँ भत्ता चाहिँ दिनुपर्छ। म घरै आएँ, घरै आएर चाहिँ आमाले ल चाहिँ हेर्नुहोस् त अनुहार भनेपछि अनुहार हेर्दाखेरि म चाहिँ भावविह्वल पनि भएँ र तत्पश्चात मैले चाहिँ नानीलाई यो सँगसँगै अरू पनि केही थप हामीले उपचारका निम्ति सम्पूर्ण सरकारवाला निकायहरू मिडियाकर्मीहरूलाई पनि अनुरोध गरेर हामीले जो देश विदेशमा रहने नागरिकहरूबाट अलिकति आर्थिक सहयोग चाहिँ लिएर उपचारको निम्ति चाहिँ पहल कदमी गर्नुपर्छ भन्ने सोच
यस्तो वडाले केही रकम छुट्याउँछ, अब रुम्टीगढी गाउँपालिकाले पनि केही रकम छुट्याउनु पर्ने दायित्व त हो नि नानुको उपचारको लागि। किन भन्दाखेरि यस्तो अवस्था देखिसकेपछि अब पैसा पर्खिने कि उपचारमा लैजाने भन्ने मुख्य समस्या हो नि त। अब
होइन, यही भएर नै यही उपचार गर्न लैजानको निम्ति मैले त्यो खालको पहल कदमी गर्नको निम्ति यहाँका अभिभावकसँग म दिन आजभोलि जब म यी नानीसँग चाहिँ सम्पर्कमा रहेँ र दैनिक रूपमा चाहिँ म यहाँ आएर चाहिँ अभिभावकसँग भेटघाट
सो अध्यक्षज्यू तपाईँसँग, किनभने तपाईँ मुख्य सरकारवाला त तपाईँ हो होइन, त्यसले गर्दा तपाईँको मोबाइल नम्बर दिनुहोस् न हामीलाई चाहिँ, यो भिडियोमै भनिदिनुहोस्। किन भन्दाखेरि डाइरेक्ट तपाईँ हामीसँग भन्दा पनि तपाईँहरूसँगै आयो सहयोग कसैले फोन गर्न चाह्यो भने राम्रो होला जस्तो लाग्छ।
हो। मैले पहिला पनि अरू मिडियाहरूमा पनि दिएको छु र मेरो फोन नम्बर चाहिँ 9748517143 यो स्काइप नम्बर हो।
हो, यसमा तपाईँले डाइरेक्ट उठाउनुहोस्।
अर्को नम्बर नमस्तेको नम्बर रहेछ 9866839682।
जस्तो यो अवस्थालाई, यो नानीलाई अब के उपचार चाहिन्छ होला? जस्तो प्लास्टिक सर्जरी गर्ने होइन, क्यान्सर भइसकेको अवस्था हो कि होइन इत्यादि के होला यो?
सर्वप्रथम त यी नानीको चाहिँ अब क्यान्सर भन्ने खालको कुरो पनि आएको छ र यो छालाको क्यान्सर चाहिँ भएको हुनाले यो कतिपय यो विकल्प प्राइभेट लिमिटेडको औषधि खाएपछि यो नानीको अहिले औषधि सकेर म यो हिजोदेखि चाहिँ यो घाउ बल्झेको देखेँ मैले अस्ति चाहिँ आउँदाखेरि घाउ ओभानो भएको यो सन्चो हुन्छ कि उपचार गरेपछि भन्ने मलाई लाग्यो, सम्भव छ भन्ने चाहिँ लाग्यो।
भने सम्भव चाहिँ छ, सम्भव छ। जस्तो कति जति खर्च आउने सम्भावना देख्नुहुन्छ? आकलन हो त्यो त डाक्टरले भन्नुभएको छैन। अहिले तत्काललाई हामीलाई कति पैसा जति लाग्ला जस्तो लाग्छ तपाईँलाई?
अब यो नानीको घाउ यदि क्यान्सर भएको छैन र त्यो निको हुन थाल्यो भनेपछि 15-20 लाखमा चाहिँ यो चाहिँ तयार हुन्छ कि भन्ने हाम्रो आकलन मात्रै हो र त्योभन्दा बढी पनि लाग्न सक्छ अथवा त्योभन्दा कमले पनि निको हुन सक्छ।
हुनसक्छ। अहिले तत्काललाई अब यहाँबाट काठमाडौँ हिँडाउने कहिलेसम्म हिँडाउने मतलब प्लान छ?
यही मिडियाबाट जब हामीले चाहिँ यहाँबाट चाहिँ सहयोगका हात बढाउनको निम्ति विनम्र अनुरोध गऱ्यौँ र मिडिया साथीहरूले पनि सहजीकरण गर्नुभयो। त्यसै गर्दाखेरि हाम्रो यो रोल्पा अनलाइन टिभी सञ्चालन गर्नुभएका यो वीरेन्द्र घरती हाम्रो यो 5 नम्बर वडाकै चाहिँ हुनुहुन्छ र उहाँले चाहिँ साँझ मात्र मलाई चाहिँ 2 लाखको चाहिँ यो सहयोग गर्ने चाहिँ आयो अङ्कल, ल के गर्ने हो भन्ने खालको कुरो भएपछि म अभिभावकै खाता नम्बर दिन्छु नि बिहान पख भन्ने खालको कुरो गरेँ। उनले चाहिँ ल म चाहिँ यो गर्दैछु भन्दै गर्दाखेरि उनले आफ्नो नम्बर खाता नम्बर दिएपछि ल खातामा त पैसा आइसक्यो अङ्कल, म चाहिँ आउँछु भोलि बिहान भनेपछि म पनि बिहानै आएर यहाँ ओछ्यानमै हुनुहुन्थ्यो, आएर चाहिँ ल काठमाडौँ 2 लाखको जो चाहिँ त्यो अब उहाँ मिडियाकर्मी साथीले चाहिँ भनेअनुसार खातामा आइसकेको छ, त्यहाँ तयारी पार्दै गर्नुहोस् भन्ने हुनाले म पनि आजै जानुपर्छ भनेर मैले अभिभावकलाई साँझको नानी जानु आजै जानुपर्छ भनेर मैले
भनेपछि 2 लाखको जो भइसकेको छ भनौँ न एक प्रकारले। भनेपछि त आजै जान्छ नानी काठमाडौँ चाहिँ? एक्ज्याक्टली, तपाईँले एकदमै राम्रो काम गर्दै हुनुहुन्छ होइन, एकदमै, किनभने यो सबैको साझा चासोको विषय हो होइन, यसमा कसैलाई लिनु पनि छैन, कसैलाई दिनु पनि छैन, कसैलाई खानु पनि छैन। दर्शक पनि वडा अध्यक्षले फोन नम्बर दिनुभएको छ, अघि यो गोमा नानुको आमाले पनि दिनुभएको छ। तपाईँहरूले डाइरेक्ट उहाँहरूलाई फोन गरेर पनि सपोर्ट गर्न सक्नुहुन्छ। तपाईँलाई झेजो लागेको छ, झन्झट लागेको छ अथवा चाहिँ कहाँ हो के हो भन्ने अवस्था छ भने पनि हामीलाई पनि फोन गरेर तपाईँले चाहिँ यो सहयोग रकम उपलब्ध गराउन पनि म अनुरोध गर्न चाहन्छु। हामी उहाँहरूलाई चाहिँ त्यो रकम आएको तत्कालै सकेसम्म उहाँहरूलाई नै दिनुहोस्, विकल्पै भएन भनेपछि हामी हाम्रो एकाउन्ट नम्बर पनि दिनेछौँ र उहाँहरूसँग हामी किप इन टचमा छौँ र उहाँहरूको एकाउन्ट नम्बर हामीलाई उपलब्ध हुन बित्तिकै हामी एकाउन्ट नम्बर उहाँहरूको चाहिँ तपाईँ यही भिडियोमा चाहिँ हामी फ्ल्यास गर्नेछौँ। यस्तो अध्यक्षज्यू, यस्तो किसिमको जो छ यो कतै सिस्टम के हो त तपाईँको चाहिँ हाम्रो स्वास्थ्य क्या निःशुल्क होइन, हाम्रो चाहिँ संविधानमै उल्लेख भएका कुराहरू, बेसिक कुराहरू, सानो खटिरो हुँदाखेरि चाहिँ यदि त्यति बेला क्योर भएको भए अहिले त यस्तो अवस्था देख्नुपर्ने थिएन नि।
हो। यो चाहिँ दुर्भाग्यपूर्ण चाहिँ अहिले चाहिँ जोखिमपूर्ण चाहिँ यो बिरामी नानीको चाहिँ देख्दाखेरि यो अहिले सबै चाहिँ स्तब्ध छौँ र यो सरकारको दायित्व हो र सरकारले चाहिँ यो अहिले निःशुल्क उपचारका कुराहरू छन् र यी उपचारका कुराहरूमा चाहिँ जुन अघि नै पनि नानीको आमाले चाहिँ भन्नुभयो सानैदेखि उपचार गर्दाखेरि यो सामान्य एलर्जी हो, यो कुनै चाहिँ अरू रोग छैन भन्दै गर्दाखेरि जब चाहिँ यो नानीलाई चाहिँ अलिक पछि ठुलो उमेर भइसकेपछि इन्डियातिर लग्यो र यो रोग चाहिँ अब बाहिर घाममा नदेखाउने भन्दै गर्दाखेरि नानी पहिलो चाहिँ सन्चो पनि भएको थिएन र पछि चाहिँ जब घाममा चाहिँ खेल्न थालेपछि फेरि रोग बल्झियो, फेरि रोग बल्झिसकेपछि अब त्यसले गर्दाखेरि चाहिँ पुनः चाहिँ फेरि अब समस्या आयो र अहिले पछाडि पनि अलिकति केही सन्चो हुँदै गएको, हामी त अभिभावकसँग चाहिँ कन्ट्याक्ट उसमै चाहिँ रहँदाखेरि अब सन्चो हुँदै गएको छ भन्ने कुरो जब यो लकडाउनको बेला चाहिँ उपचार काठमाडौँ विकल्प प्राइभेट लिमिटेडमा चाहिँ उहाँहरूले उपचार गरेर चाहिँ यहाँ ल्याउनु भयो लकडाउन भइसकेपछि र बिचमा चाहिँ औषधि छुट्यो। अस्ति सोद्धाखेरि चाहिँ औषधि छुट्यो, औषधि छुट्नुको कारणले गर्दा यो घाउ चाहिँ बल्झिएर चाहिँ अहिले भित्रबाट पाकेर चाहिँ यो खस्यो।
अध्यक्षज्यू तपाईँलाई धन्यवाद छ, हामीलाई प्रतिक्रिया दिनुभयो। अब हामी धेरै कुरा नगरौँ, तपाईँ पनि बिजी हुनुहुन्छ। तपाईँले अब यो नानीलाई छिटोभन्दा छिटो काठमाडौँ लैजाने व्यवस्था मिलाउनुहोस्, हामी पनि हाम्रो तर्फबाट जे जति सक्छौँ गर्छौँ।
हुन्छ, धन्यवाद यहाँहरूलाई। र म सबैलाई विनम्र रूपमा चाहिँ के अपिल गर्न चाहन्छु भनेपछि यी नानी गोमा नेपालीको चाहिँ जीवन बचाउनको निम्ति यो अभियानमा सबैले आफ्नो आफ्नो तर्फबाट चाहिँ सहयोगी हातहरू बढाइदिनको निम्ति म चाहिँ विनम्र अनुरोध गर्दछु र यो तपाईँ हामी सबैले चाहिँ यी नानीलाई चाहिँ एउटा पुण्य गर्न सक्यौँ भनेपछि यिनको ज्यान बचाउन सक्यौँ भनेपछि यही नै पुण्य हुनेछ भन्ने म विनम्र अनुरोध गर्दछु।
धन्यवाद हजुरलाई। म एउटा कुरा फेरि पनि आमालाई सोध्न चाहेँ, नानीको यो टाउको र मुख बाहेक अन्यत्र कतै यस्तो किसिमको फोका समस्या छ कि छैन?
हजुर, यहाँ पछि थियो सर, यहाँ अहिले छैन।
अहिले सन्चो भए अन्य शरीरका अन्य हात खुट्टाहरूमा, पेटमा?
हजुर, खुट्टामा छैन, पेटमा पनि छैन, यो घिज्रामा पछाडि थियो सर, त्यो गइसक्यो, ठुलै थियो, यति थियो।
आज काठमाडौँ जाने तयारी गर्नुहुन्छ? त्यसो भए
हजुर, अब श्रीमान पैसा खोज्न जानुभएको छ, अब उताबाट फर्केर आउनु पर्यो भने तयारी चाहिँ म गर्छु सर।
तयारी चाहिँ हुन्छ।
हजुर हजुर।
शुभ यात्रा तपाईँहरूलाई। दर्शकवृन्द, हामीले धेरै कुरा गरेनौँ, तपाईँले अवस्था देखिहाल्नुभयो, कति पनि धेरै कुरा गरेनौँ। सकिन्छ सहयोग गरौँ। यदि आर्थिक रूपले तपाईँले सहयोग गर्न सक्नुहुन्न भने पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर मनकारी मान्छेहरूसम्म चाहिँ पुर्याउनका लागि हार्दिक अनुरोध गर्दै सङ्घीय एक्सप्रेस र सहारा खबर दाङबाट क्यामेरामा जीवन ओलीको साथमा म विष्णु कुमार देवकोटा, रुम्टीगढी गाउँपालिका वडा नम्बर 5 जसपुर, यो नानुको घरबाट आगे चाहन्छु। नमस्कार।